उताको त भइहाल्यो रबिन्द्र गुरुङ, यताको हुनुहुन्छ अशोक गुरुङ। अनि हामी कालाबाङ घरेटीवासी भएपछि अब विदेशतिर गाउँको नाममा समाज खोल्नु सामान्य नै कुरो भयो। यसै सन्दर्भमा कालाबाङ घरेटी घर भई हङकङमा कर्मथलो बनाएका हाम्रा आफन्तहरूले कालाबाङ घरेटी हङकङ समाज भनेर खडा गरेको रहेछ। त्यसै गरी युकेमा आफ्नो कर्मथलो बनाउनु भएका हाम्रा कालाबाङ घरेटी वासीकाले पनि कालाबाङ घरेटी युके समाज भनेर गठन गर्नुभएको रहेछ। युकेका अहिलेको वर्तमान अध्यक्ष सूर्य गुरुङ र हङकङको अध्यक्ष को
हङकङको पहिला युकेको
युकेको पाउन यसरी हङकङ कालाबाङ घरेटी समाज र युके कालाबाङ घरेटी समाजबाट रबिन्द्र गुरुङलाई सहयोग गरौँ भन्ने शीर्षकमा आर्थिक सहयोग गरेको रहेछ। आर्थिक सहयोग गर्ने क्रममा पोखरामा कुमार गुरुङ अशोक गुरुङ मार्फत आएको छ र अशोक गुरुङलाई नाम दिएको छ। फेरि पनि हामी भन्छौँ, यदि तपाईँहरूको नाम छुटिएछ भने यसमा दोष हाम्रै हुनेछ, तपाईँहरूको हुने छैन। किनभने गल्ती मान्छेबाटै हुन्छ र हामी पनि मान्छे हो। फेरि पनि नाम छुट्न गएछ भने भन्नुहोस्, हामी फेरि कुनै पनि माध्यमबाट तपाईँहरूको नाम भन्नेछ, होइन त? ओके, प्लिज
यो कालाबाङ घरेटी युके समाजले अनि र उहाँहरूको पहलमा हाम्रो अध्यक्ष सूर्य गुरुङको पहलमा उहाँहरूले चाहिँ पैसा उठाएर पठाउनु भएछ।
यतैबाट फर्किनु।
पहिला एक लोड पनि पठाइसकेको उहाँले 3,42,576 रुपियाँ पहिला पठाइदिएको।
ए, योभन्दा पहिला। ओके ओके,
योभन्दा पहिला हामीले त्यो चाहिँ 29 नोभेम्बरमा तपाईँले रबिनजीलाई यहीँ आएर हस्तान्तरण गर्नुभएको थियो।
यहीँ आएर
त्यो दिन म व्यस्तताको कारणले म आउन सकिएन।
ठिक छ।
अनि आज चाहिँ उहाँहरूले चाहिँ फेरि 63,810 रुपियाँ पठाउनु भएको छ युकेबाट।
युकेबाट
यो चाहिँ सेकेन्ड लोड हो। यो टोटल पैसा चाहिँ युकेबाट आएको चाहिँ 4,06,386 रुपियाँ हुन्छ।
4,06,386। यस,
हजुर, आजसम्मको गरेर त्यो पैसा चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु। उहाँहरूले चाहिँ आफ्नो हाम्रो दाजुभाइ मात्रै नभइकन साथीभाइसँग, चेलीबेटीसँग, सबैसँग
ठिक छ नि त। उहाँले पनि दिनुभएको छ नि त अरूको पर्ने बेलामा।
उठाएर पठाउनु भएको। यो चाहिँ पैसा यहाँ राख्नुहोस् है।
ल, सुस्वास्थ्य होस्।
हजुर, तपाईँको चाहिँ स्वास्थ्यमा छिटो छिटो प्रगति आओस्, राम्रो होस् होइन, हाम्रो त्यही कामना छ। अनि उहाँहरू दानवीरहरूलाई पनि हामी त्यही भन्न चाहन्छौँ, तपाईँहरूको सहयोगले उहाँको ठुलो काम बनोस्, उहाँको राम्रो होस् होइन। हाम्रो डाँडाको मुन्डिलो भए बाजेले उहाँलाई राम्रो गरोस्, छिटो सन्चो बनाइदियोस् अनि त्यही हाम्रो कामना छ।
ओके।
अनि तपाईँ के भन्नुहुन्छ? धन्यवाद।
त्यसै गरी हङकङ कालाबाङ घरेटी समाजबाट पनि रबिन्द्र गुरुङलाई
सेकेन्ड लोड
सहयोग गरौँ भन्ने शीर्षकमा रकम आएको छ। ल रकमबारे कुरा गर्नुहोस् त हजुर।
यसमा पनि अस्ति हङकङबाट फर्स्ट लोड आइसक्यो तपाईँलाई होइन, 3,20,250 रुपियाँ, त्यो मैले ल्याएर बुझाएको थिएँ। अनि उहाँ चाहिँ आज हाम्रो बेला कागे उहाँ छुट्नु भएको रहेछ, त्यही भएर उहाँले चाहिँ फेरि 1,000 हङकङ डलर पठाउनु भएको छ। यहाँ साट्दाखेरि 15,000 हङकङ डलर भयो है। यहाँ चाहिँ 15,000 छ हाम्रो बेला कागेबाट तपाईँलाई है। उहाँ हङकङ कालाबाङ घरेटी समाज हङकङबाट को सदस्य हुनुहुन्छ। उहाँ अलि व्यस्तता कारणले गर्दा अलिक ढिलो भएर यो पैसा चाहिँ ढिलो आइपुग्यो तपाईँकोमा। अनि र यो पैसा टोटल गरेर तपाईँकोमा हङकङ समाजबाट अहिलेसम्म 3,35,250 रुपियाँ हङकङ कालाबाङ घरेटी समाजबाट तपाईँकोमा आइसक्यो 3,35,250 रुपियाँ आजसम्मको, अस्तिको र अहिलेको गरेर होइन।
3 लाख कति रे? ल, हङकङ कालाबाङ घरेटी समाजबाट होइन।
ल उहाँहरूको चाहिँ अब तपाईँलाई अब यो पैसाले तपाईँको धेरै राम्रो होस्, तपाईँको स्वास्थ्य राम्रो हुँदै जाओस् होइन, यही हाम्रो कामना छ। उहाँहरूको पनि त्यही कामना छ होइन।
ल, अघि हामीले हङकङ र युके समाजकोबाट सहयोग आएको भिडियो उतारेको थियौँ के अरे। अनि यहाँ कतिपय के अरे आफ्नो इष्टमित्रले सहयोग गरेकोहरू काकाश्रीले त्यहाँ रिपोर्टमा राखेको रहेछ र उहाँलाई thank you पनि भन्ने अथवा उहाँले दुई चारवटा कुरो भन्नुहुन्छ। ल भन्नुहोस् त काकाश्री।
नमस्ते। सर्वप्रथम सबै सहयोगीहरूलाई धन्यवाद भन्न चाहन्छु।
देशभित्र रहेका र देश बाहिर छरेर रहेका सम्पूर्ण कालाबाङ घरेटी सहित कालाबाङ घरेटी तथा
बोल्नु बोल्नु बोल्नु।
सम्पूर्ण कालाबाङ घरेटी तथा देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई यो सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँ मलाई विदेशदेखि सहयोग गर्नुहुने हाम्रो युके समाजका अध्यक्ष सूर्य दाईलाई विशेष धन्यवाद दिँदै उहाँको अगुवाईमा जुन युके समाजदेखि जुन यो रकम सङ्कलन गरेर दुई पटकसम्म मलाई पठाइदिनु भयो, करिब 4,06,000 समथिङ उहाँले पठाइदिनु भएको छ। त्यसको लागि विशेष धन्यवाद। युकेमा रहनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हङकङमा रहनुहुने कालाबाङ घरेटीका
समाजको
समाजका साथीहरू, चेलीबेटीहरू लगायत अन्य इष्टमित्रहरूलाई विशेष धन्यवाद दिँदै र त्यहाँ यस कार्यक्रममा सहयोग गर्नुहुने राजन दाईहरूलाई विशेष धन्यवाद दिँदै उहाँबाट दुई पटकसम्म गरेर मलाई 3,35,250 रुपियाँ सहयोग प्राप्त भएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष
त्यस्तै गरेर बेल्जियमबाट पनि सहयोग प्राप्त भएको छ, त्यसको लागि मिनबहादुर दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा मलाई 63,616 रुपियाँ प्राप्त भएको छ। यसै गरेर हाम्रो गाउँमा विभिन्न सङ्घ संस्था र विभिन्न भाइहरूले कलेक्सन गरेको रकमहरूमध्ये कालाबाङ घरेटी बाह्र भाइबाट करिब 1,07,000 रुपियाँ सङ्कलन गरेर दिनुभएको छ र यो क्रम अझै जारी छ। त्यस्तै जागृति आमा समूहको टोलीबाट मलाई 93,000 रुपियाँ सङ्कलन गरेर उहाँले ल्याइदिनु भएको थियो। त्यसको लागि देउता भान्जीलाई धेरै धेरै धन्यवाद। साथै त्यहाँ लगायत सम्पूर्ण आमा टोलीलाई विशेष धन्यवाद दिन चाहन्छु।
देउता भन्जी लगायत सबैलाई।
त्यस्तै मिलिजुली समाज काठमाडौँबाट 61,125 रुपियाँ प्राप्त भएको थियो। त्यसको लागि मिलिजुली समाज काठमाडौँका सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो तगुरो भाइ समाजबाट 82,275 रुपियाँ सहयोग प्राप्त भएको छ। कालाबाङका मेलबोट दलित समाजबाट 45,000 रुपियाँ सहयोग प्राप्त भएको छ।
हो।
भुम्ती कोट समाजबाट 25,000 रुपियाँ सहयोग प्राप्त भएको छ। काभ्रे समाजबाट 35,465 रुपियाँ प्राप्त भएको छ। खारेखोला आमा पार्टीबाट 5,000 रुपियाँ, भुम्ती टुला टोल विकासबाट 1,005 रुपियाँ र आमा समूहबाट 10,005 रुपियाँ र आमा समूहबाट 10,005 रुपियाँ र कृषि समूह गणतान्त्रिक कृषि समूह टुनारबाट 2,005 रुपियाँ गरेर टोटल गरेर 40,000 रुपियाँ, 40,170 रुपियाँ प्राप्त भएको छ।
हजुर।
यसमा भुम्ती टुनार भाइहरूबाट पनि 18,155 जोडेर 40,170 रुपियाँ प्राप्त भएको छ। अनि ढाबली आमा समूहबाट 35,000 रुपियाँ जम्मा भएको छ। अनि ब्राह्मण समाजबाट 21,515 रुपियाँ, स्यालखुडाँडा आमा समूहबाट 56,055 रुपियाँ, होमस्टेबाट 10,000 रुपियाँ, अनि यो यामबहादुर गुरुङको यो गुम्बाबाट 5,000 रुपियाँ।
मलाई भयो भर्खर खाएर
त्यस्तै गरेर विभिन्न
लकडाउनको याम
अनि विभिन्न गोप्य दान भनेर नाम बताउन नचाहने साथीहरूबाट चाहिँ नि
भर्खरै खाएको बित्ला आधा आधा
होइन
करिब 2 लाख रुपियाँ प्राप्त भएको छ।
चिया खाएँ कि
र यो रकम चाहिँ नि मेरो
पाउनु अहिले के अरे 12 भाइकोबाट होइन कल्पना
1 लाख कल्पना त्यो जोडेर 1,07,000 कल्पना अन्तिममा यो बाह्र भाइको अहिले कल्पना गुरुङबाट 1,050 रुपियाँ, 1,050 रुपियाँ जोडेर 1,07,000 रुपियाँ जम्मा भएको छ बाबु।
कल्पना भाउजूको पनि नाम लिइदिनुहोस्। अब फेरि लास्टमा चाहिँ यहाँ नाम छुट्न गएछ भने त्यसको लागि चाहिँ
यदि यसमा नाम छुट्न गएकोमा फेरि
छुट्न गएछ भने
गएछ भने माफ दिनु होला, फेरि यसलाई सच्याउने कोसिस गर्नेछौँ।
सक्यो नि होइन? Okay, thank you.
सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।